फ्याट्टै हठात छापामार शैलीमा भन्छन्, अझ छापामार शैलीमा प्रधान न्यायाधीशमाथि महाभियोग दर्ज भयो।
एउटा विवाद छ यहाँ, यसका पछाडिका पराकम्पन चाहिँ म कडा कडा देखिरहेको छु। कानुनभन्दा माथि कोही पनि छैन। यो अरूलाई पनि महाभियोग लागुन सक्छ। केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दलले
हजुर हजुर,
मतलब यही चोलेन्द्रको राजीनामामा मात्रैमा भर गर्लान् जस्तो लागेन। अब चुनाव आउँदैछ, पैसा चाहियो। यो संवैधानिक अङ्गमा त अरब आउँछ, अरब, त्यति पैसा छापिन्छ त्यहाँ।
होइन यो आरोप हो कि यथार्थ हो? यो भित्र के अब चाहिँ मार्ग प्रशस्त गरिदिने कि महाभियोग फेश गर्ने
यथार्थ हो, फेस गर्नुपर्छ भन्दा त्यो छोड्यो भने चाहिँ उनी नामर्द रहेछन्। सुशीला कार्कीलाई यही चोलेन्द्र शमशेरले यसरी प्रस्ताव दर्ता गर्ने बित्तिकै सस्पेन्ड गर्न पाउँदैन, यो सस्पेन्ड हुँदैन भनेर अन्तरिम आदेश दियो।
भनेर पक्षमा फैसला आएको थियो।
अनि भोलिपल्टबाट जागिर खान थालिन्। बिचरा चोलेन्द्रको त्यस्तो गरिदिने पनि कोही मान्छे छैन अहिले। कानुन नभए देश, जसले सक्यो त्यसले खायो, जालजेल हुन्छ यहाँ त, षड्यन्त्र हुन्छ, षड्यन्त्र गरेर ल्याएको होइन। पहिले लोकमानलाई जे भएको थियो त्यही ठ्याक्कै त्यही फर्मुला भयो। चारजना दादा वकिलले भनेका भरमा न्यायाधीशले राजीनामा दियो भने न्यायपालिकाको स्वतन्त्रता जान्छ। यी आन्दोलनकारी र तपाईँको त्यो महाभियोगवाला एकै ठाउँ हो, यिनीहरूको हेड अफिस एउटै हो।
प्रचण्डले भन्नुभएको छ अब त्यस्तो परिस्थिति आयो भने हामी सरकार छोड्छौँ, किनभने हामी माथि बलमिचे
मलाई छोड्दैनन्, छोड्दैनन्। सरकार त बरु देश छोड्छन्, यो देशलाई सिक्किम बनाउँछन्, अफगानिस्तान बनाउँछन्, कुकुरले मासु छोड्छ। कुम यसो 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 हल्लाउँथे के प्रचण्डको भर गर्न सकिन्छ, मैले चिठी नै लेखेको छैन भन्दै थियो। आयो चिठी, नैतिक बाँकी रह्यो, नरहे बाँस नबजे बाँसुरी। यो सक्नेले खाने देश हो यो। यी त पैसामा काम गर्ने मान्छे, यो एमसिसी पास गर्नेवाला मान्छे छन् यहाँ। यी कोही आन्दोलनकारी एमसिसीको कुरो बोल्छन्, बोल्दैनन् नि।
के गर्नु?
पहिलो के हो भने यो जनयुद्ध नै होइन, यो धनयुद्ध हो। कमल थापा त वास्तवमा राजावादी नै होइन, त्यो राजाका छेउमा बसेर गणतन्त्रको काम गर्ने मान्छे। यो चाहिँ कस्तो हो भने राजाको छेउमा बसेको करेत सर्प। मान्छे मारेर प्रचण्ड नेता भयो भने कमल थापाले पनि गरे भयो भने गर्न त पाइन्छ नि। राजेन्द्र लिङ्गदेल चाहिँ झन्डै झन्डै कमल थापाकै पक्षमा जनतालाई राजा र धर्म भनेर भोट लिने, अनि संसदमा जाने, भोट बेच्ने, संसद बेच्ने, अनि यही गणतन्त्रको संविधानमा शपथ खाएर मन्त्री हुने।
यहाँलाई कार्यक्रममा स्वागत छ,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ? अब यहाँहरूले यो अहिले तत्काल यो परिस्थिति अनुसार चाहिँ हुँदैन, बारको आन्दोलन चाहिँ सान्दर्भिक अलि देखिएको छैन कि भन्दै हुनुहुन्थ्यो, तर फ्याट्टै हठात छापामार शैलीमा भन्छन्, अझ छापामार शैलीमा प्रधान न्यायाधीशमाथि महाभियोग दर्ज भयो, कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ हामीहरूले यो बारले र बारका केही वकिलले मागेका आधारमा प्रधान न्यायाधीशले राजीनामा दिनु हुँदैन। प्रधान न्यायाधीशले पदबाट हट्ने बाटो संवैधानिक बाटो छ। त्यो संवैधानिक बाटो प्रयोग गरेन भने नेपालको न्यायिक स्वतन्त्रता सिद्धिन्छ भनेर यो आन्दोलनबाट प्रधान न्यायाधीश हटाउने गलत परम्परा सुरु हुन्छ। यो चाहिँ संवैधानिक व्यवस्था होइन भनेर हामीले विरोध गरेका। अब अहिले जहाँसम्म उहाँले महाभियोग लाउनुभयो, हामी कानुनका विद्यार्थी, अब प्रमाणित उहाँलाई लागेको अभियोग प्रमाणित हुने नहुने उसले हेर्ने, उसले हेर्दाखेरि त्यो त म स्वाभाविकै प्रक्रिया देख्छु। अब उहाँले कालो खाएको छ भने उहाँको पेटमा अक्सर एक्सरे गर्दा कालो देखिन्छ, छैन भने कालो देखिँदैन।
त्यसो भए उहाँले फेस गर्नु राम्रो,
उहाँले फेस गर्नु राम्रो। तर अब यसका पछाडिका पराकम्पन चाहिँ म कडा कडा देखिरहेको छु।
त्यो भनेको कस्तो के के देख्दै हुनुहुन्छ?
अब यो अरूलाई पनि महाभियोग लागुन सक्छ। केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दलले
हजुर हजुर,
मतलब यही चोलेन्द्रको राजीनामामा मात्रैमा भर गर्लान् जस्तो लागेन।
अरू भनेको तपाईँले सभामुखतिर इङ्गित गर्न खोज्नुभयो,
अब सभामुखतिर हुन पनि सक्छ, अरू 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 पनि भइजालो जाला पनि जान सक्छ, अरू अरू पनि जान सक्छ।
अरू चारजना न्यायाधीशसँग पनि?
अब त्यसको उसलाई चाहिँ तपाईँको फाइदा के छ भने ती अरू मान्छेलाई महाभियोग लगाइयो र सस्पेन्ड भयो भने प्रधान न्यायाधीश चाहिँ उहाँकै पार्टीको मान्छे हुन्छ,
ए केपी शर्मा ओलीकै पार्टीको।
पार्टीको हरिकृष्ण कार्की हुन्छ। त्यसपछि उहाँलाई संवैधानिक जुन अङ्ग 33 जना नियुक्ति गरेर गरेको जागिर रहन्छ। अब अहिले एज it is राख्ने हो भने त चोलेन्द्र सस्पेन्ड भयो, अब 2-4-5 दिनभित्रमा त्यो मुद्दा पेशी चढ्छ, पेशी चढेर उहाँले जागिर खुवाएका 33 जना मान्छे जान्छन्।
त्यसैले म कानुनी बाटाको पक्षको म विरोधी होइन। हरेकले टेस्ट हुनुपर्छ, कानुनभन्दा माथि कोही पनि छैन, जम्मै कानुनमा आउनुपर्छ, तर जबरजस्तीको बाटो चाहिँ हुँदैन।
यो अहिलेको जस्तो प्रमुख प्रतिपक्षीले प्रारम्भिक प्रतिक्रियामा उनीहरूको भोलि बैठक डाकिएको छ
होइन, यही प्रमुख प्रतिपक्ष भनौँ, म आज हामी ती भेटेर आएका।
हो, उहाँको के छ त खास भित्री अन्तर्य के छ?
हामी 22 दलीय एमसिसीको विरोधी एउटा गठबन्धन छ, सीपी मैनाली सहित कम्युनिस्ट र हामी केही राष्ट्रवादी शक्ति पनि छौँ त्यहाँ। एमसिसीको विरोधको तपाईँ एमसिसी पास नगर्नुहोस्, यो देशको हितमा छैन भन्ने प्रसङ्गमा हामी जाँदा एमसिसीको कुराहरू भए। उहाँले के भन्नुभयो भने संसदमा हामीहरूलाई हाम्रा कुरा भन्न राख्नै दिएका छैन।
अनि उहाँहरूले अवरोध गरिराख्नु भएको छ त कसरी राख्नु
होइन, उहाँको तर्क राख्यो भने हामीहरूलाई त्यो अवरोध नहटाइकन हामी संसदमा छलफल हुन दिँदैनौँ भन्नुहुन्छ एकातर्फ। अर्को मैले उहाँलाई के भने भने दुईवटा, एउटा महाकालीकै डिजाइन जस्तो आयो, अब संसदमा पेश गरिदिने अनि माओवादी र माधव नेपालकालाई जुलुस लाउँदै निस्किने, तपाईँ भित्र बसेर नारा लाउने, अनि सभामुखले पास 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 भनिदिने, अनि त्यो हो भने के हुन्छ भन्दाखेरि त्यो हुन्छ तपाईँको काम आउँछ भन्नुभयो।
भनेपछि यो विषय अदालतमा प्रवेश गर्ने भयो
अब अदालतमा प्रवेश गर्ने रूप रङ अब उहाँको अब मैले भने हेर्नुहोस्, यो एमसिसी पास गर्ने नगर्ने चाबी तपाईँको हातमा छ, संसदको चाबी खोलिदिनु भयो खुलो, संसदको चाबी खुलेन भने यो पास हुँदैन। तर उहाँको भित्री मनसा हेर्दा फेस सेभिङ गरेर यी जम्मै चाहिँ पास हुनुपर्छ भन्नेमा चाहिँ ठ्याक्कै महाकालीको सन्धिको फर्मुला उहाँमाथि पनि त छ।
भनेपछि दबाब उहाँमाथि पनि रह्यो।
उहाँले अमेरिकन आयो, पाकिस्तानी आयो, चाइनिज राजदूत, अब भरे बेलुका भारतीय राजदूत आउँदैछ भनेर त आउनेको पनि फेरिस्त दिनुभयो, उहाँले भन्नुभयो।
अब त्यसो हो भने उहाँको भित्री अन्तर्य चाहिँ के हो त?
अब अड्कियो।
म माथि दबाब छ, यसलाई पास गराउनु पर्ने चाहिँ हामी रोक्न सक्दैनौँ भन्ने हो
अब उहाँको के भन्नुभयो भने उहाँहरूले सही गर्नुभयो, अब सरकारको प्रस्ताव संसदमा जानुपर्छ। अब हिजो कृष्णबहादुर महराले पनि प्रचण्डको निर्देशन बमोजिम पेश गर्न दिनु भएन। अहिलेका अग्नि सापकोटाले पनि मैले उहाँलाई कुरो गरेँ, तपाईँ यो संसद यो टेबल किन गर्न दिनुहुन्न, कुन कानुनले रोक्नुभयो, यो चाहिँ तपाईँको संविधानको कुन दफा छ, कानुनको कुन दफा छ, सरकारको प्रस्ताव त तपाईँले रोक्न पाउनुहुन्न भन्दा अग्नि सापकोटाले म संविधान ऐन कानुन केही पनि जान्दिनँ, म त प्रचण्ड जान्छु, मलाई संविधानभन्दा प्रचण्ड ठुलो हो, प्रचण्डकै कारणले यहाँ आइपुगेँ, अब प्रचण्डले पेश नगर भनेपछि मलाई त्यही हो कानुन।
होइन? त्यसै भने हो त, यही भाषा यही शब्द।
ठिक ठ्याक्कै यही भाषा भन्नुभयो, ठ्याक्कै यही भाषा पब्लिकली पनि यही भनेको छ, वक्तव्य पनि पहिले आएको छ, यो सार्वजनिक भएकै कुरो उहाँले पनि नयाँ भने होइन। मेरो लागि चाहिँ जम्मै अल इन अल माता पिता जम्मै चाहिँ प्रचण्ड हो,
तर अब प्रचण्डको ऋषि धमलासँग एउटा अन्तर्वार्ता आएको छ हालसालैको तत्कालको, सरकारको कार्यक्रम सभामुखले टेबल गर्नलाई रोक्नुहुन्छ भने उहाँले राजीनामा दिएर जानुपर्छ भन्नुभएको छ प्रचण्डले।
हो। अब त्यही कारणले अब 4 गते पेश हुने हो। अघि मैले जुन भने नि सूचना, अहिले न्युजमा पनि जम्मै त्यही आइरहेको छ। प्रचण्डले बाटो छोडिदिएपछि सिद्धियो, सभामुख भने केही पनि होइन, प्रचण्डको लौरो हो, प्रचण्डको हनुमान हो। प्रचण्डले त्यो जुन प्राइम टेलिभिजनमा त्यो बोलिसकेपछि त पुग्यो। अब ठ्याक्कै यही डिजाइन हुँदैछ, महाकालीकै डिजाइन, पास गर्ने, उनीहरू बहिष्कार गर्ने।
महाकालीकै
अनि अहिले प्रचण्डले त निर्देशन पनि दिए, ल आन्दोलन गर एमसिसीको विरुद्धमा भनेर जनतालाई भ्रम गर्ने, समाजवादी आन्दोलनमै छ, अनि उनीहरू जुलुस लाउने, सरकार पनि नछोड्ने।
समाजवादी आन्दोलनमै छ त
हेर्नुहोस् है, यो जुन दुनियाँ होइन, यिनीहरूका के नैतिक हुन्छन्, मान्छे मारेर आउने, हाइज्याक गरेर आउने, तपाईँको एमसिसी के अरे यो ललिता निवासको जग्गा नैतिक हुने त नैतिकता हुनेलाई नै नैतिकता हो।
होइन? नैतिक सङ्कट आउँदैन सरकारमा
हिजो संसदीय व्यवस्थाको होइन, संसद
होइन? अहिलेसम्म त घटनाक्रम जेसुकै होला, तर जुन दिन सरकारले त्यसलाई टेबल गर्छ त्यो दिन यदि सरकारले ल्याएको कार्यक्रम फेल भयो भनेदेखि कस्तो परिस्थिति आउँछ त?
त्यो त केही पनि हुँदैन, किनभने यो त सिम्पल मेजोरिटीवाला हो। कतिवटा विधेयक फेल हुन्छन्, कतिवटा प्रस्ताव पास हुँदैनन्,
होइन, सरकारमाथि दबाब आउँदैन।
होइन त्यो हुँदैन।
प्रचण्डले भन्नुभएको छ अब त्यस्तो परिस्थिति आयो भने हामी सरकार छोड्छौँ, किनभने हामीमाथि बलमिचे।
मलाई छोड्दैनन्, छोड्दैनन्।
सरकार त बरु देश छोड्छन्, यो देशलाई सिक्किम बनाउँछन्, अफगानिस्तान बनाउँछन्, कुकुरले मासु छोड्छ, कुकुरै भएन नि।
होइन, उहाँले प्रचण्डले त्यो अन्तर्वार्तामा एउटा सङ्केत गर्नुभएको छ के भने अब परिस्थिति फरक हुन नि सक्छ, अर्को समीकरण बन्न नि सक्छ,
होइन होइन होइन, त्यो बेकार कुरो हो। यो दुनियाँलाई बेकुफ बनाउने खेल हो।
यही गठबन्धन रहन्छ।
उहाँ केपी शर्मा ओलीसँग उनी ज्यान गए जाँदैनन्, केपी शर्मा ओलीले ज्यान गए राख्दैनन्, उसको चाहिँ तपाईँको सामान्य मामुली कार्यकर्ता भएर राख्ने हो भने राख्ला।
त्यसो भए
यो जनतालाई बेकुफ बनाउने, हिजो मान्छे मार्दा जे बेकुफ बनायो नि, अहिले चाहिँ आइरहेको छ नि सामाजिक सञ्जालमा 17-18 वर्ष केटा मान्छे मर्न जानै तयार हुँदैन, यिनीहरू त हौस्याउनुपर्छ, हौस्याउने भन्ने एउटा हिजो भन्नुहोस् न, के प्रचण्डको भर गर्न सकिन्छ? मैले चिठी नै लेखेको छैन भन्दै थियो। आयो चिठी, नैतिक मागिरह्यो। नैतिकता भए त तुरन्त छोड्नुपर्छ नि, जनतालाई ढाँट्ने हो अमेरिकाको वाटरगेट काण्ड भन्ने छ काण्ड।
वाटरगेट काण्ड थाहा छ मलाई,
सामान्य एउटा मात्रै उसले संसदलाई ढाँटो, जनतालाई ढाँटो, नेताले जनतालाई ढाँट्नु हुँदैन, साँचो कुरो गर्नुपर्छ भनेर वाटरगेट काण्ड लाग्यो। जनतालाई ढाँटो कि ढाँट्दैन, मैले चिठी नै लेखेको छैन। आयो चिठी, छ के औषधि हो है।
त्यो त सार्वजनिक भएकै विषय भयो।
तर मेरो भनाइ के भने नैतिकताको प्रश्न गर्दैछु। यो देशमा नैतिकता भएछ र अरू देशमा नैतिकता भएका देशमा ज्यानमारा जेलमा हुन्छन्, भ्रष्टाचारी जेलमा हुन्छन्, हाइज्याकर जेलमा हुन्छन्, यो देशमा चाहिँ सत्तामा हुन्छन्। यहाँ नैतिकता चाहिँ पहिले पोको पन्ध्रो राखेर भारतमै बुझाएर आउनुपर्छ। बाह्र बुँदे गर्नुभन्दा अगाडि उहाँहरूले जम्मै नैतिकताको पोको चाहिँ मोदीलाई दिइसकेको छ। सायद त्यतिखेर को थियो, सोनिया गान्धीलाई दिइसक्यो। नैतिकता गुमाउने मान्छे मात्रै राजनीतिमा आउँछ।
म यसमा पनि आउँछु, आज जनयुद्ध दिवस पनि हो। अब यो अहिले प्रधान न्यायाधीशमाथि ठ्याक्कै यो महाभियोग दर्ज हुनुको भित्री कुरो के रहेछ भन्नु?
भित्री कुरो चाहिँ केपी शर्मा ओलीको भनाइअनुसार उहाँ के भन्नुहुन्छ भने स्थानीय निकाय भाँड्न र एमसिसीलाई यो महाभियोगको प्रस्ताव नयाँ परिस्थिति आयो, अहिले हामी पास गर्न सक्यौँ भन्छन्।
हजुर,
अनि 16 तारिक 16 गते टार दिन्छन्, अनि अमेरिकाले आफै फिर्ता लान्छ, अनि नरहे बाँस नबजे बाँसुरीको फर्मुलामा यो हठात चाहिँ चोलेन्द्रलाई महाभियोग लागेको हो भन्ने उनको तर्क गराए।
भनेपछि चोलेन्द्र शमशेरको कारणले एमसिसीमा चाहिँ व्यवधान थियो, अब हटाइयो भन्ने हो उनीहरूको।
अहिले त्यो पनि थिएन, एमसिसीलाई पास गर्नलाई धकेल्ने, अमेरिकाले डेट दिएको छ, त्यसपछि लान्छु भनेको छ, लैजा भन्दैन। अब उनको कुरो हो, तर मलाई त्यो विश्वास लाग्दैन।
कतिपय मार्केटमा के भन्छन् भने अमेरिकाले जसरी अहिले दबाब दियो, यदि उसलाई यो एमसिसी यहाँ लागू गराउनै पर्ने हो भने त्यसको डेडलाइन सकिँदैन है, जबसम्म लागू हुँदैन
यो 10 वर्ष, अरू 10 वर्ष पर्खिन्छ।
हो।
गोल कोषमा बल्ल बल्ल गोल पुर्याएको छ, गर्दैन त खालि धम्काएको मात्रै हो,
त्यसो हो भने अहिले तत्काललाई प्रधान न्यायाधीशलाई निलम्बन गरे भरा चाहिँ अड्केला।
अड्किँदैन यदि यो हो भने। र उनले चाहिँ त्यो तर्क गरे। अब यसका पराकम्प फेरि अब अरू अरू पराकम्प कति आउँछन्, सभामुखलाई पराकम्प के हुन्छ, अरू सर्वोच्चहरू न्यायाधीशलाई के हुन्छ,
त्यो आशय बुझ्नुभयो कि बुझ्नु भएन? केपी शर्मा ओलीले अब सभामुखलाई
त्यो सभामुखलाई हामीहरूले भन्यौँ न, उनको भनाइ सभामुख प्रचण्डको प्यादा हो, जे भन्छ त्यही हुन्छ। हामीले तपाईँ सभामुखलाई महाभियोग लाउनुहुन्छ, न्यायाधीशलाई लाउनुहुन्छ, हामीले त्यो प्रश्न उठाएनौँ। हामी फेरि समूहमा गएका 20-22 जना हरेक कामरेड थिए, सत्तामा बेगारका कामरेड जम्मै थिए।
त्यसो भने प्रमुख प्रतिपक्षीले यसलाई कुन रूपमा अगाडि बढाउने भन्यो
अब त्यो त भोलिसम्ममा आउला। र अर्को के छ भने त्यही यहाँ कस्तो छ भने 33 जना केपी शर्मा ओलीले नियुक्ति गरेका मान्छेले संवैधानिक पद ग्रहण गरेका छन्। अब काङ्ग्रेस र कम्युनिस्टको अरू माओवादीका, काङ्ग्रेसका, माधव नेपालका मान्छे पनि जुका जस्ता गरेर खाना बसेका छन्। त्यो जुकैले यसलाई प्रधान न्यायाधीशबाट सस्पेन्ड गरेर यो चाहिँ संवैधानिक इजलास बसाएर यो बदर गराएर फलाना मितिमा मलाई नियुक्ति दिने, उनीहरूले नै डिजाइन दिइहाल्छन् नि। अब फेरि उनीहरूलाई बाध्यता के छ भने अब चुनाव आउँदैछ, पैसा चाहियो, यो संवैधानिक अङ्गमा त अरब आउँछ, अरब अख्तियारबाट मात्रै 50 करोड जति आउँछ अरे अख्तियारको प्रमुख नियुक्ति हुन पायो भने।
राजनीतिक दलको नेतालाई?
नेतालाई त पैसा त्यो त टक्सार हो, पैसा छाप्ने ठाउँ हो, त्यो त्यति पैसा छापिन्छ त्यहाँ, यथार्थ हो।
यो होइन, यो आरोप हो कि यथार्थ हो? यो भित्रको के? ओहो, एउटा निकायमा नियुक्ति हुनलाई 50 करोड नबुझाइ छैन।
करोडसम्म अख्तियारको सबभन्दा बढी भाउ अहिले अख्तियारको, त्यसपछि आइजिबीको। अब जहाँसम्म अघि तपाईँले महाभियोगको प्रधान न्यायाधीशको भन्नुभयो, हिजो सुशीला कार्कीलाई महाभियोग त्यो चाहिँ के रिजाल के सिलवाल छ नि, के सिलवाल अरे, नवराज सिलवाल, नवराज सिलवाललाई जिताउन आँटो भनेर लगाएको यही केपी सर, यही गठबन्धन थियो लाए।
नवराज सिलवाल, यही गठबन्धन थियो, यसा माधव नेपाल थिएन नि त्यति हो
अब हिजो सुशीला कार्कीलाई यही चोलेन्द्र शमशेरले यसरी प्रस्ताव दर्ता गर्ने बित्तिकै सस्पेन्ड गर्न पाउँदैन, यो सस्पेन्ड हुँदैन भनेर अन्तरिम आदेश दियो।
भनेर पक्षमा फैसला आएको थियो
अनि भोलिपल्टबाट जाहिर खान थालिन्। बिचरा चोलेन्द्रको त्यस्तो गरिदिने पनि कोही मान्छे छैन अहिले सर्वोच्च हातमा। उनले नियुक्ति गरे न्यायाधीशले पनि गरिदिँदैन र सायद त्यो त्यस खालको त्यो प्रकृतिको कोही रिट आयो भने सर्वोच्च दर्ता पनि हुँदैन सम्भवतः।
होइन। अब सम्भवतः अनि त्यो अदालतले चाहिँ त्यस्तो भन्न पाउँछ र कुनै व्यक्तिले मलाई अन्याय पर्यो भनेदेखि अब त पार्टीको होइनस् तँलाई लिन्न भन्न मिल्छ?
पर्छ के अदालत के कानुन मिल्छ किन नमिल्ने। हिजो त एउटा सार्वजनिक महत्त्वको प्रश्न चाहिँ रिट लागेको थियो, चोलेन्द्रले दिए अनि सुशीलाले जाहिर खाइन्, उनको आफ्नो किताबमा त्यो आदेशै राखिदिएछ। अब त्यो आदेश मान्ने हो भने यो सस्पेन्ड हुँदैन। अब आज जम्मै गरेर सस्पेन्ड गरिवरी कायम कायम प्रधान न्यायाधीश भइसके। यो सक्नेले खाने देश हो यो। 17,000 मार्ने नेता भएका देशमा
अब हिजो तपाईँहरू सहित धेरै व्यक्तिहरूले, किनभने तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ, चाहिँ प्रख्यात कानुनविद हुनुहुन्छ, तपाईँ यो देशको प्रधान न्यायाधीश बन्न योग्यता राख्नुहुन्छ, त्यो ल्याकत पनि थियो, लाइन मिलेन होला त्यो आफ्नो ठाउँमा छ, फरक प्रसङ्गमा तपाईँले मलाई अफर पनि आएको थियो भन्नुभएको छ। अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिएर अब चाहिँ मार्ग प्रशस्त गरिदिने कि महाभियोग फेश गर्ने?
फेस गर्नुपर्छ भन्दा त्यो छोड्यो भने चाहिँ उनी नामर्द रहेछन्, तर उनलाई प्रमुख प्रतिपक्षी दलले छोड्न दिँदैन।
त्यसो भए एमाले कहाँ थाप्छ?
थाप्छ, आज पनि थाप्ने देखेँ। किन थाप्ने बाध्यता छ भने उनका 33 जना जान्छन्। 33 जना जाने भनेको त ठुलो शक्ति जानु हो। 33 जना काङ्ग्रेस एमाले र के अरे माधव नेपाल र प्रचण्डले नियुक्ति गर्ने पायो भने चुनावमा खरबौँ पैसा आउँछ। त्यो पैसा त फेरि चुनावमा प्रयोग हुन्छ नि केपी ओलीको विरुद्धमा, एमाले विरुद्धमा। त्यो बाटो गर्छन् त उनले अर्को औषधि खोज्छन्,
अब त्यस्तो भयो भने त जस्तो विन विन कन्डिसन त अघि भनिए जस्तै सभामुखलाई एमाले महाभियोग दर्ज गर्ने, प्रधान न्यायाधीशलाई अहिलेको गठबन्धनले दर्ज गर्ने, अनि दुवै मिलेर हाउसमा दुइटै प्रस्ताव एकैचोटि छलफलमा पनि लिएर जाने, अनि त्यसो हुँदा हाउस पनि खुल्ने, एमसिसी पनि पास हुने।
त्यो पनि हुनसक्छ। यी षड्यन्त्रकारी देशका र जनताका लागि हो भन्नेदेखि त यी केही गर्ने होइन। यी विदेशीका टट्टु हुन्। विदेशीलाई के गर्दाखेरि विदेशीलाई खुसी बनाउन सकिन्छ त्यो गर्न सक्छन्। यहाँ केही अर्थ छ र यहाँ परमादेशबाट सरकार गठन हुन्छ।
अब तपाईँ त्यो अब तपाईँ जस्तो कानुनको विद्यार्थी भएको नाताले हेर्दाखेरि विशुद्ध यो पोलिटिक्सलाई साइडमा राख्दाखेरि चाहिँ ठ्याक्कै भनिदिनु त के कारणले, किनभने हिजो यहाँ चाहिँ कानुन व्यवसायीहरू बार लगायत नेताको घर दैलोमा गई गई हार गुहार गरेर लौ न यो महाभियोग दर्ता गरिदिनुहोस् न भन्दा यो त अदालतको विषय अदालतमै टुङ्गाऊ भन्ने राजनीतिक दलका नेताहरूले आज फ्याट्टै, अब अघि नै भनियो छापामार शैलीमा फ्याट्टै किन लिएर आयो होला नि यो महाभियोग?
यो चाहिँ किन ल्याए भने यो नाङ्लो ठटार हात्ती तर्सिन्छ कि भनेर
कसलाई तर्साउन खोजे आयो?
चोलेन्द्रले राजीनामा दिइहाल्छ नि भनेर अब कानुन मन्त्रीले भन्नु पनि नि, उहाँले यसो हामीले हल्ला गरे भरमा राजीनामा दिन्छु दिनुहुन्छ कि भनेको नदिएर उहाँले खोजे बमोजिम गरिदिएको हो भने उनले। तर खोजे बमोजिम गर्दा त पास हुँदैन, माग त अब त छलफल हुन्छ, अनि त्यसपछि एउटा छानबिन समिति बन्छ, त्यो समितिले प्रतिवेदन दिन्छ, अनि फेरि हाउसमा जान्छ।
तर अब त अबको प्रक्रिया के हुन्छ त्यसो भने?
हाउसले दुई तिहाई पास हुनुपर्छ, दुई तिहाई त पास हुँदैन।
एमाले कहाँ नथाप,
कहाँ थाप दिएछ, कहाँ थाप्न भने बाध्यता छ, त्यो बाध्यताको परिणाम हो यो। तर मलाई यसका अरू परकम्पहरू अरू सुरु हुन्छन्।
त्यसो भए यो नाङ्लो ठटाएर हात्ती तर्साउने कि के भन्छन् त्यही हो।
यो त्यही ठ्याक्कै होइन, यो त अहिले नाङ्लो सरकार हात्ती तर्साउने र केही अदालतमा केही समस्या पनि थिए कि यसलाई भन न, ती जुका जस्ता 33 जना संवैधानिक पद खान बसेका मान्छे छन्। केपी शर्मा ओलीले नियुक्ति गरेका मान्छेले पद खाइराखेका छन्। अब त्यो अर्को अघि मैले भने 33 जना बिक्न पाउँदा त अरबौँ पैसा आउँछ, आफ्ना कार्यकर्ता भोट पनि हाल्न पाइयो। त्यस्तो सुनौलो मौका त अब चोलेन्द्र बसुन्जेली संवैधानिक इजलास नहुने, किनभने प्रधान न्यायाधीश भन्छ। अब सस्पेन्ड गरेपछि कायम कायम प्रधान न्यायाधीश भयो। अब तपाईँको 5-7 दिन 10 दिनभित्रमा यो मुद्दा पेशी चढ्छ, अनि निर्वाचन अगाडि नै ती खारिज हुन्छन्। खारिज भएपछि निर्वाचन अगाडि जनतालाई मासु जिउरा खुवाउनलाई फेरि 33वटा पद बिक्छ, बिकेपछि अनि फेरि मासु जिउरा खर्च हुन्छ। त्यसैले त्यो उनीहरूको बाध्यता पनि हो। र अदालतमा अलिकति काम कारोबार, न्यायाधीश नियुक्ति नहुने, सरुवा नहुने, एउटा संवैधानिक इजलासै पुरै ह्याङ भएर बस्ने, त्यो भएको कारणले त्यो पनि थियो।
त्यो एउटा जाम त थियो नि त,
तर यसले एउटा के प्रमाणित गर्यो भने अरू हेरौँ न, अरू अरू प्रकम्प आयो भने चाहिँ अब यो संविधानले काम गरेन है।
त्यो त हिजैदेखि नै भनिराखेको विषय हो।
संविधानले हिजो अझ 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 थप जनतालाई थाहा भयो यो व्यवस्था र यो संविधान फ्याँक्नुपर्ने संविधान आएको छ है। अरू यसका अरू पनि पराकम्प आयो भने चाहिँ बडा प्रमाणित हुन्छ। हामी चाहिँ एक नम्बर अरू अरू आउँछन् त स्वाभाविक हो, होइन?
भोलिका दिनमा अरू आयो भने तपाईँहरूले आग्रह गरेरै आउनुभयो भने प्रमुख विपक्षी दलको नेतालाई केपी शर्मा ओलीले आग्रह गरे होइन र?
एउटा के छ भने तपाईँले अर्कालाई एक झापड हिर्काउनुहुन्छ भने उसले पनि झापड फिर्काउँछ। त्यो त बाबाजी त होइन होला, बुद्ध जस्तो त छैन होला, फिर्काउँछ, स्वाभाविक हो। उनीहरूको पनि बाध्यता छ। उनका पनि पैसाले 3 वर्ष कि 5 वर्षलाई बेचे आपत 2 वर्षमा जान आँटो, तिनीहरूले गरिहाल्छन् नि।
होइन, आग्रह गरेर आउनु भएको छ नि त, तपाईँहरूले आग्रह त गर्नु भएको छ नि केपी शर्मा।
आग्रह गरेको छैन, त्यो त उच्चारण पनि भएन आजको हाम्रो भेटमा, त्यो प्रसङ्ग पनि थिएन, उच्चारण पनि हो भने केही कुरो उहाँले यस विषयमा भन्नुभयो भने उहाँको बुझाइ चाहिँ स्थानीय निकायको निर्वाचन भाँड्न र एमसिसीलाई पछाडि धकेल्न, यत्तिका लागि यो डिजाइन गरिएको भन्नु
अब यो स्थानीय निकायको निर्वाचन पनि बडो अचम्म क्या। योभन्दा अगाडि सुशीला कार्कीको पालामा पनि यही गठबन्धन थियो माधव नेपाल बाहेक। त्यति बेला पनि जब चुनाव घोषणा भयो ठ्याक्कै प्रधान न्यायाधीशमाथि महाभियोग दर्ज भयो।
आयो आयो आयो।
अहिले पनि चुनाव घोषणा भयो अनि प्रधान न्यायाधीशमाथि महाभियोग दर्ज भयो।
अब पैसा आउँछ नि त, यो खेल त पैसाको खेल। अब भोलि प्रधान न्यायाधीश बेच्नु होला उहाँले, उसले पनि कबल गर्ला अरबौँ दिन्छु भनेर, ढाक बढाबढ हुन्छ। अरू त्यसबाट असर गर्ने संवैधानिक 33वटा पद छन्, त्यो पनि बेच्न पाइयो। यो खेल त बेच्ने नै हो नि त, देश बेच्ने, पद बेच्ने, अनि सार्वजनिक जग्गा बेच्ने, त्यति नै हो यिनीहरूको काम।
अब यो जस्तो एमाले त्यो खेल होला मानियो होइन, एमाले सर जस्तो एमाले साथ दिँदैन, दुई तिहाई पुग्दैन अनि त्यस पछाडि त्यो महाभियोग प्रस्ताव पारित हुँदैन।
अब त्यो पनि फेरि समस्या छ यहाँ, कति सस्पेन्ड कति राख्ने भन्ने कानुनमा छैन।
ए अब निरन्तर
यो उहाँको कार्यकालभरि सस्पेन्ड पनि हुनसक्छ,
ए अब अदालतमा त्यो अवस्था नि रहन सक्छ
त्यो पनि रहन सक्छ। सस्पेन्ड भयो राखिदियो, झुल्लाइदिइरहेको, सक्यो सक्यो, कार्यकाल सक्यो, सिद्धियो।
अनि कार्यकाल सकेपछि अब कार्यकालै सक्यो, छलफल नगर्ने टुङ्ग्यो।
अब त्यो कानुन भएको देश नै हुन्छ, कानुन नभए देश, जसले सक्यो त्यसले खायो, जसले मान्छे मारो उही ठुलो मान्छे। 18,000 मार्न तपाईँ हामी हिम्मत गरौँ जाउँ, भारतले बन्दुक दिन्छ भने हामी प्रधानमन्त्रीलाई
त्यसो भए आजको दिनबाट अब प्रधान न्यायाधीश पूर्ण रूपमा निलम्बनमा।
निलम्बनमा भए, कायम कायम भइसके, संवैधानिक पदार्थ दिइसक्यो, जम्मै काम ठ्याक्कै पहिले लोकमानलाई जे भएको थियो त्यही ठ्याक्कै त्यही फर्मुला भयो।
अब प्रधान न्यायाधीशको यो कहिलेसम्म चाहिँ यो मुद्दा फैसला हुँदैन तबसम्म उहाँ चुप बस्नु पर्यो।
अब चुप बस्नु पऱ्यो, संविधानै त्यस्तै छ, कानुनै त्यस्तै छ, बनाएकै त्यस्तै छ।
अनि उहाँको अब कार्यकाल जति अवधि छ नि त्यति अवधिभित्र यो मुद्दाले यो संसदबाट यो टुङ्गो लागेन भने के हुन्छ?
अब त्यतिखेर चाहिँ एउटा समस्या छ, अब कार्यकालभरि टुङ्गो लागेन भने ऊ रिटायर हुनुहुन्छ, रिटायर भएको हुनाले केही गर्नु परेन भन्छ। र एउटा विवाद छ यहाँ, अब पुसमा कति त 5 वर्ष पुग्छ, संसद डिजल्भ भएर चुनाव घोषणा गर्नुपर्छ। अब त्यतिखेर चाहिँ यो महाभियोगको प्रस्ताव डिजल्भ भएपछि के हुन्छ भन्ने चाहिँ विवाद छ। फेरि डिजल्भ भए त हाउस त गयो जम्मै, त्यसका प्रस्ताव पनि जान्छन्, अनि फेरि हाजिर हुन आउन पाउन सक्नुहुन्छ। यो चाहिँ पुसमा, त्यसपछि पनि छ।
उहाँको कार्यकाल त्यसपछि नै छ भनेपछि उहाँले अब अर्को चुनावभन्दा अगाडि यदि टुङ्गानन् भने
टुङ्ग्यान भने फेरि म प्रधान न्यायाधीश हुनुहुन्छ,
कानुनी छिद्र त्यो एउटा बाँकी छ, त्यसका लागि अदालतले केही बोलिदिनु पर्ने हुन्छ होला।
कानुन छिद्र एउटा बाँकी छ।
अघि तपाईँले भन्नुभयो नि बोलिदिँदैन भनेर, त्यही त अब अदालतले बोलिदिएन भने अनि उहाँ कुन मुखले आउने फेरि?
अब को बोलिदिने, हुनु पऱ्यो नि त,
अर्को त आएर बसिसकेका हुन्छ कुर्सीमा।
होइन त्यो बोल्नु पर्दैन, त्यो त अदालतले बोल्नु, त्यो त आफै आउन पाइन्छ, त्यसलाई फर्केर आउनु।
ए त्यस्तो अवस्थामा उहाँ स्वयं फेरि फर्केर आउनु मिल्यो।
अहिले पनि उहाँले गार्ड, पूर्वाक्षा, सेक्युरिटी जम्मै हुन्छ, केही तामझाम खोलेको छैन उहाँलाई,
तर कानुनी व्यवस्थाभित्र चाहिँ अहिले चाहिँ अब महाभियोग प्रस्ताव दर्ज भएपछि त सबभन्दा पहिला त हाउसले त्यसलाई पो टुङ्गाउनुपर्छ होइन?
पर्ने हुने भएन। कानुन भएको देशमा हुन्छ, जालझेल गर्ने देशमा के हुन्छ? तपाईँ कानुनका कुरा गर्ने कि जालझेल? जालझेल हुन्छ यहाँ त, षड्यन्त्र हुन्छ, षड्यन्त्र गरेर ल्याएको होइन। भन्नुहोस् त 65-63 सालमा आन्दोलन, संसद पुनर्बहालीका लागि भएको आन्दोलन जनताले संसद पुनर्बहालीका लागि दिएको म्यान्डेटमा कहाँ पुग्यो भन्नुहोस् त? म्यान्डेट विपरीत गयो गएन? जनताले त के भने, काङ्ग्रेसले त्यही भने होइन, राजा हटाउँछु पनि भनेको थिएन, धर्म हटाउँछु पनि भनेको थिएन, सङ्घीयता ल्याउँछु भनेको थिएन, 47 सालको संविधान हटाउँछु पनि भनेको थिएन। गिरिजालाई त्यही 47 सालको संविधान अन्तर्गत राजाले शपथ खाए, आफैले शपथ खाएको पाल जो रक्षा गर्छु यो संविधानको, यो संविधान विपरीत काम गर्दिनँ भने मान्छेले संविधानै खाइदियो, खायो नि। छ कानुन रहेछ त, सर्वोच्चमा मुद्दा हालेको यो राजनीति कुरो भनिदियो, सिद्धियो। कानुन भएका देशका कुरा हो नि यो त। अपराध भएका देशमा त षड्यन्त्र अपराध भएका देशमा त कहाँ कानुनको कुरो हुन्छ? हुँदैन, कानुनको कुरा छैन नि।
अब यो आगामी दिनमा त्यसो भने यो समग्र घटनाक्रमपछि राजनीतिक परिदृश्य कसरी अगाडि बढ्छ भनिदिनु त?
अब हामीहरूले फागुन 17 शिवरात्रिका दिनबाट आन्दोलनको घोषणा गरेका छौँ। यो व्यवस्था काम लागेन, यो भ्रष्ट व्यवस्था हो, यसले विकास गरेन, यही झालझेल मात्रै गरौँ, षड्यन्त्र मात्रै गरौँ। यो व्यवस्थालाई समूल नष्ट गरेर वैकल्पिक व्यवस्था ल्याउँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउँ, मेयरको रूपमा राजालाई ल्याउँ। अहिले को हो त यो देशको गार्जेन? गार्जेन बेगरको भयो, घर मुली बेगरको घर भयो, तर राजालाई अधिकार चाहिँ नदिउँ है। सबभन्दा ठुलो समस्या भ्रष्टाचार
अधिकार बिनाको त अब अहिले हेर्नु न, राष्ट्रपति पनि त अब हुनुहुन्छ नि, भयो कि नभयो कि जस्तो अवस्था भयो, त्यो पनि त त्यस्तै होला नि।
होइन, त्यो पनि एउटा त्यो होइन, त्यस्तो हो। एउटा के हो भने परिस्थितिले ल्याउने हो। हेर्नुहोस्, अधिकार तपाईँलाई दिएर अधिकार हुँदैन, परिस्थितिले होइन अधिकार अहिले जनता अधिकार दिने पक्षमा छैनन्।
अधिकार नदिउँ भन्नुभयो नि त।
एउटा अधिकार चाहिँ सन्धि सम्झौता संसदले पास गरेपछि पनि राजाको सही हुनुपर्छ राष्ट्राध्यक्ष। जस्तो अहिले कस्तो दुर्भाग्य छ हेर्नुहोस्, सानो एउटा ऐन पास गर्नुभयो, राष्ट्रपतिले लालमोहर नलाइकन प्रमाणित हुँदैन, लागू हुँदैन। यो एमसिसी गर्नुभयो अथवा महाकाली सन्धि गर्नुभयो अथवा भोलि सिक्किमै बनाइदिनु भयो, राष्ट्रपतिको स्वीकृति चाहिँदैन। भोलि भन्नु न यो संसदले
अनि त्यति बेला राष्ट्रपति लालमोहर चाहिन्छ होला नि त,
दुई तिहाईमा लिएर देश गुमाइदिए, चाहिँदैन, कानुनै छैन। महाकाली सन्धि लालमोहर भएको छ त राष्ट्राध्यक्षबाट? छैन। यही एमसिसी पनि हुँदैन, संसदले पास गर्ने बित्तिकै हुन्छ भन्छ। र हामीले के भने सन्धि सम्झौताको अन्तिम स्वीकृति चाहिँ राजाबाट हुनुपर्छ। त्यसको अर्थ के हो भने राजाले भोलि यो यही संसदले यही व्यवस्थाले सिक्किम बनाइदिन पनि सक्छ। यो यी त जनताका छोरा, यी त पैसामा काम गर्ने मान्छे, राजालाई त देशको माया हुन्छ, उसले सही गर्दैन भनेर त्यो व्यवस्थै गरेन।
किप्परको रूपमा खोज्नु भएको, किप्परको रूपमा खोज्नु भएको एउटा।
हजुर, अब खोजेको मैले चाहिँ त्यसैले।
अब
अनि अर्को अर्कति परराष्ट्र नीतिमा केही अधिकार राजालाई दिनुपर्ने देखियो। जति परराष्ट्रमा राजाको ज्ञान छ, जति विश्वले भर गर्छ, यी अर्का यी नेतालाई गर्दैन। त्यसैले सन्धि सम्झौताको अन्तिम स्वीकृति दिने र परराष्ट्र सम्बन्धमा अरू देशको आन्तरिक राजनीतिमा केही पनि गर्न नदिने। त्यही कारणले अहिले परराष्ट्र मन्त्रालय अथवा हाम्रो कूटनीतिक तपाईँको कुरो ध्वस्त भयो।
होइन, अब यो देशमा नि हिजो राजा मैले बोकेँ, मैले कफने बाँधेँ भनेकाहरू अब यो राजा त हुँदो रहेछ भनेर गणतन्त्रको लाइनमा गएर ऊ पार्टी बिउताउँदै हिँडेका छन्।
अरू आएका छन् नि त,
अब हिजो जो कम्युनिस्ट सिद्धान्त बोकेर हिँडेको थिए ती चाहिँ फेरि राजा चाहियो भन्दैछन्।
राजा भन्छन्। हिजो रविन्द्र मिश्र भन्न थाल्यो, अब यो त यो समयअनुसारको परिस्थिति हुन्छ नि त।
के हो यो?
कमल थापा त वास्तवमा राजावादी नै होइन, त्यो राजाका छेउमा बसेर गणतन्त्रको काम गर्ने मान्छे। हिजो 58-59 सालमा पनि राजालाई उकासेर सारथी भयो। यही कमल थापाका कारणले वार्ता मिलेन हापुरेमा माओवादीसँग। वार्ता नमिलाउने मान्छे कमल थापा हो, वार्ता मिलाएन। त्यसैले यो चाहिँ कस्तो हो भने राजाको छेउमा बसेको करेत सर्प। र अहिले पनि उनलाई चुनाव हुन्छ, हार्छ जित्छ, आफ्नो ठाउँमा छ नि। संसदको चुनाव हार्नु बित्तिकै देशै छोडेर हिँडिहाल्ने, हार त कतिचोटि हार्यो नि। अहिले संसदको के अरे उहाँको पार्टीको चुनाव जनता चित्त बुझाएनन्, कार्यकर्ताले चित्त बुझाएन, कार्यकर्ताले चित्त बुझाएनन्, भेटेनन् होला, खर्च दिएनन् होला, फोन उठाउँदा के के एक एकवटा रिस उठ्दो रहेछ फेरि कार्यकर्ताको चाहिँ।
जनता भन्दा नि उनकै कार्यकर्ताले नि
एकचोटि फोन गरेको ठाउँमा फोन उठाएन भने पनि ए मैले फलाना दिन फोन भनिदिन्छ, हिँड्दाखेरि नमस्ते गरेको फिर्काएन, अरू कताबाट ध्यान हुन्छ। नमस्ते पनि राम्रोसँग फिर्काएर भने मलाई यो ठुलो भएछ राम्रो नमस्ते पनि गरेन भन्छ।
होइन। उहाँ कमल थापा उहाँ त अब पुरानो घरमा फर्किनु भयो अरे नि त, राप्रपा नेपाल बिउजाउनु भयो उहाँले।
अब त राम्रो, त्यो पनि राम्रो, गर्न त पाइन्छ नि। तर के भयो भने कमल थापाकै कारणले नेपालमा राजा र धर्मको आन्दोलन कमजोर बनाए, अहिले पनि कमजोर बनाउने बाटोमा गए। यी चाहिँ हिन्दू धर्म र
वीरेन्द्र, तत्कालीन राजा वीरेन्द्रको नातिनीलाई राजा बनाउने दिशामा उहाँ लाग्नु भएको छ।
राम्रो बनाउन पाइन्छ, बनाउन सक्नुहोस् न त। मान्छे मारेर प्रचण्ड नेता भयो भने कमल थापाले पनि गरे भयो भने गर्न त पाइन्छ नि, गर्न सक्नुहोस् त हुन्छ। तर के हो भने राज संस्था र हिन्दू राज्यको भोटवालालाई विभाजन गरेर हामी त अझ भन्दैछौँ यो एजेन्डावाला मान्छे जम्मै एकै ठाउँ बस्नुपर्छ। हाम्रो राजेन्द्र लिङ्गदेललाई पनि भन्यौँ आउनुहोस् 17 गतेको आन्दोलनमा। हामीले केशरबहादुर विष्टलाई पनि भन्यौँ, हामीले रविन्द्र मिश्रलाई पनि भन्यौँ, र यो आन्दोलनमा आएनन् भने अनि हामी नङ्ग्याउँछौँ। यो व्यवस्थाभित्रका यी करेत सर्प हुन् है, यो व्यवस्था फ्याँक्ने आन्दोलनमा किन आउँदैनन्? र राप्रपाको धवल शमशेर चाहिँ राम्रो आन्दोलनको पक्षमा रहेछन्, हामीले उहाँलाई कुरो गऱ्यौँ। अनि राजेन्द्र लिङ्गदेल चाहिँ झन्डै झन्डै कमल थापाकै पक्षमा जनतालाई राजा र धर्म भनेर भोट लिने अनि संसदमा जाने, भोट बेच्ने, संसद बेच्ने, अनि यही गणतन्त्रको संविधानमा शपथ खाएर मन्त्री हुने चेला त कमल थापाकै हुन्, ठ्याक्कै चल। अब यो आन्दोलनमा 17 गतेको आन्दोलनमा आनन् भने हामीहरूले राजेन्द्र लिङ्गदेललाई तिमी कमल थापाको चेला हौ, यो व्यवस्था आन्दोलनबाट मात्रै फ्याँक्नुपर्छ, हिजो गणतन्त्र र बहुदल चुनावबाट आएको होइन, यो व्यवस्थामा राजा आउँदैनन्, यो ठगी धन्दा नगर्नुहोस्, जनतालाई धोका हो यो। त्यसैले 17 गतेको हिन्दू राष्ट्रको आन्दोलन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको आन्दोलन, भ्रष्टाचारीको सम्पत्ति जफत गरेर सर्वस्व गर्ने आन्दोलनमा राप्रपाका राजेन्द्र लिङ्गदेल पनि आउनुहोस्, केशरबहादुर विष्ट पनि आउनुहोस्, तपाईँ जिम्मेवार हुनुहुन्छ भने, रविन्द्र मिश्र पनि आउनुहोस्। बिहान मेरो भरत दाहालसँग पनि कुरो भयो, उहाँ झन्डै झन्डै सहमत भएर जानुभएको छ।
उहाँ पनि गणतान्त्रिक लाइन छोडेर राजतन्त्रको लाइनमा आउनु, उहाँ पनि आउनुहुने भयो।
अब राजारामा आउनुभयो, तपाईँले भनेको कुरो ठिक हो, आउनुहुन्छ।
ठिक छ।
अब यतालाई हामीहरूले भेट्दैछौँ, कुरो गर्दैछौँ
यो समसामयिक यो समग्र तपाईँहरूको चाहिँ व्यवस्था विरुद्धको आन्दोलन भयो।
व्यवस्था विरुद्ध।
यो समसामयिक परिस्थिति जुन भएको छ नि अहिले महाभियोगदेखि यी समग्र यी विषयवस्तुको बारे सहित पनि आन्दोलन आजभोलिबाटै सुरु गर्दै हुनुहुन्छ कि एकैचोटि त्यही हो?
होइन, यो महाभियोगमा हामीहरूलाई आन्दोलनको विषयमा छैनौँ हामी, यो व्यवस्थावालाका भित्रका कुरा हुन् यो।
दलको हिसाबले हेर्दा र एउटा दलको नेताको अध्यक्षको हिसाबले हेर्दा चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
होइन
किनभने तपाईँ कानुनको विद्यार्थी पनि हो।
होइन, यो त यो पहिलो चाहिँ मैले भने संवैधानिक प्रक्रियाको कुरामा म कानुनको विद्यार्थी भएको कारणले त्यसमा हाम्रो केही गुणदोष छैन। त हाम्रो पहिलेदेखि नै मेरो भनाइ हो, चारजना दादा वकिलले भनेका भरमा न्यायाधीशले राजीनामा दियो भने न्यायपालिकाको स्वतन्त्रता जान्छ। यो संविधानले न्यायाधीशले गलत गर्यो भने हेर्ने ठाउँ राखिदिएछ, रोग लाग्यो भने हस्पिटलमा जानुपर्छ। त्यो गुन्डाकामा गएर त्यो त ठिक छ, तर यसको परिणामको कुरोमा चाहिँ जान्छु फेरि म।
अहिले त त्यही त हो, हस्पिटलको उपचार।
अब परिणाम चाहिँ यिनीहरूले भोग्नुपर्छ। हिजो काङ्ग्रेसले सुशीला कार्कीलाई महाभियोग लगाए बापत चुनावमा भोगो, अब यसको पनि भोग्नु पर्ला नि त, ककलले त भोग्नुपर्छ नि। विश्वले पनि भन्ला स्वतन्त्र न्यायपालिका नेपालमा के हुँदो रहेछ, भ्रष्टाचारकै कुरो गर्यो भनेदेखि त भद्दमैको पिउनदेखि प्रधान न्यायाधीश
अब यो प्रधान न्यायाधीश हटाउने आन्दोलन जुन थियो, नेपाल बार एसोसिएसनले चाहिँ अब आन्दोलन जारी राख्ने भने चाहिँ यसलाई चाहिँ कसरी हेर्नु?
त्यो त स्वाभाविक हो, उनीहरूलाई पनि फेस सेभिङ चाहियो नि। हामीहरूले आन्दोलन गरेर महाभियोग लगाएका भनेर यो एकै ठाउँबाट परिचालित छ। यी आन्दोलनकारी र तपाईँको त्यो महाभियोगवाला एकै ठाउँ हो नि, यिनीहरूको हेड अफिस एउटै हो। यो एमसिसी पास गर्नेवाला मान्छे छन् यहाँ, यी कोही आन्दोलनकारी एमसिसीको कुरो बोल्छन् बोल्दैनन् नि।
यो महाभियोग हजुर
बारको अध्यक्ष माओवादी छ, अनि बारको महान ठुलो नेता सार्वजनिक टेलिभिजनमा इन्टरभ्यू दिँदा जम्मै न्यायाधीश घुस खान्छन्, जम्मै वकिल घुस खुवाउँछन्, हामीहरूले दलाल राखेका हुन्छौँ भन्छन्।
हामीले खुवाउँछौँ पनि भन्नु।
सायद चोलेन्द्रले उहाँ मार्फत खाइदिनु भएन होला, घुस त खानै हुन्छ, त्यसमा त विवादै छैन।
हजुर,
यो चाहिँ 16मा 18 आना ठिक, तर उहाँहरूसितबाट नखाएको कारणले यो भागशान्ति जय नेपाल भएन, त्यसकै झगडा हो यो। नेताले पनि पाएनन् होला, न्यायाधीश नियुक्ति भइहाले।
यो प्रधान न्यायाधीशमाथि लागि जुन 21वटा आरोप छ नि, त्यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अब हिजोको मैले हेरेको छैन, त्यो मैले सार्वजनिक भएको छैन,
न्याय क्षेत्र झन् विकृत हुन आँट्यो, त्यही भएर हामीले महाभियोगको प्रस्ताव ल्यायौँ भनेर प्रचण्डले बोलेछन्।
बुझेँ, ठिक राम्रो। त्यसो भए संसद चाहिँ विकृत भएन। 34 अरब क्यान्टोनमेन्टमा खाने मान्छे चाहिँ के महान विकृत नभएका सदाचारी? त्यो पनि मैले भने होइन, बाबुरामले भने। उहाँकै चेलो एउटै खालको कपडा लाउँथे, कुम यसो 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 हल्लाउँथे। अनि 72 अरब एनसेल चाहिँ सदाचारी होइन। अनि माधव नेपाल पनि भन्लान् नि फेरि, ललिता निवासमा खाने त झन् त उनै हुन्, बाबुराम पनि हो, ऊ चाहिँ सदाचारी होइन। अनि 17,000 मान्छे मार्ने चाहिँ के हो नि फेरि? पाइन्छ मान्छे मार्न? यो एमसिसी पास नगरिदिने बित्तिकै लगेर अमेरिकाले लगेर मानवाधिकारमा थुन्थ्यो।
यिनीहरूलाई त फसाएको छ। त्यसै कारणले पनि अब यिनीहरू पास गर्ने खेलमा छन्। अब बाँकी पास गरे त बाँकी नेपाली जनताको कुरो हो, हामी मात्रै जनता त होइनौँ। गलत हो, उठ।
हुन्छ, म अब अर्को प्रसङ्गमा जान्छु। आज माओवादीहरूले भन्ने गरेको जनयुद्ध दिवस, 17,000 बढी मान्छे मरे र उनीहरूले भनिराखेको यो समग्र यो व्यवस्था आयो। तपाईँ यो हिजो त्यत्रो मान्छे मरेर ल्याइएको यो व्यवस्थाको विरुद्धमा हुनुहुन्छ। तपाईँले के लाग्छ यो जनयुद्धले देशलाई के दियो, के उपलब्धि आयो अथवा के गर्यो?
एउटा पहिलो के हो भने यो जनयुद्ध नै होइन, यो धनयुद्ध हो। धन कमाए, हिजो जङ्गलमा हुँदा पनि धन कमाए, राष्ट्र लुटे, 60वटा ब्याङ्क लुटे, गाउँ गाउँमा जनता लुटे, मान्छे मारे, धनयुद्ध हो। धेरै माओवादीले धन कमाए। अब यो जनयुद्धमा माग राख्ने प्रचण्ड र बाबुराम, माग बुझ्ने शेरबहादुर एकै ठाउँमा छन्। टाउकाको मोल तोक्ने शेरबहादुर, टाउकाको मोल तोकिने बाबुराम र प्रचण्ड। शेरबहादुरले भाषणै गरेर सुनेको छ हामीहरूले, जुन झोलामा प्रचण्डको टाउको लिएर आउनुहुन्छ त्यही झोलामा हामी 50 लाख रुपियाँ हालेर पठाइदिन्छौँ, त्यो रगत लागेकै झोलामा भनेर भनेकै हो। यी दुईटालाई कसले मिलाइदियो? यी टाउको काट्ने र टाउको काटिने, मूल तोक्ने र तोकिने, संसदीय व्यवस्थाको विरुद्धमा आन्दोलन गरेर 17,000 मारे। बिचरा नेपालमा साम्यवाद एकदम चाहिँ मजदुर किसानको शासन आउला भनेको माओवादीको जनआन्दोलनले खाडी पठाइदियो बेल्चा चलाउन। कत्रो ठुलो उपलब्धि। नेपालका उद्योग कल कारखाना
हिजो जुन खालको त्यो सपना देखाएर यो युद्धको थालनी भयो, जस्तो खालको व्यवस्था देखाएर यो युद्धको थालनी भयो, त्यसमा केही परिवर्तन बदलाव आयो कि आएन होला त?
आएन, एउटा बदलाव आयो के यो माओवादी आन्दोलन हुनुभन्दा अगाडि नेपालमा बिहे राति मात्रै हुन्थे। माओवादी आन्दोलन सुरु भएपछि बिहे दिउँसो सुरु हुन थाले। अब त राति बिहे हुनै छोडो, त्यति बिहेमा त्यो पनि राति हुने बिहे
बिहेमा मात्र परिवर्तन आएको र गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी, मधेसी, महिला, मुस्लिम सबैको हक अधिकार
केही पनि भएन, यो पैसाकै होइन, केही पनि होइन। समावेशी भयो त, समावेशीमा टिकट कसले पायो? चुनाव जितो आर्जु कि प्रधानमन्त्री स्वास्नीले महिला समावेशी। मधेसी कोटाबाट चुनाव कसले जितो? विनोद चौधरी समावेशी। अब तलाइका मधेसी हेर न हेरिरहेको हौ, समावेशी आयो मेरो एकदम गरिब चौधरी विनोद चौधरी मेरो प्रतिनिधि छ भन्छ, उसले गरिबको कुरो गरिदिन्छ। उसले गाउँकी निर्मला पन्त जस्तै अन्याय लिने काम उसले गरिदिन्छ। यी जम्मै के हो भने माथिका जनतालाई बेकुफ बनाएर राजनीति अहिलेसम्म केमा प्रयोग भयो भने जनतालाई बेकुफ बनाएर गर्ने व्यवसाय राजनीति रहेछ
आजको दिनमा पनि।
आजको दिनसम्म।
अब
जम्मै जनतालाई बेकुफ बनाउने, बेकुफ भएका भइछन् जनता, डुब्या डुबै छन्।
हिजोको होइन, जनता 7 सालदेखि अहिलेसम्म अब अझै पनि राजनीतिकै लागि लडिराख्नु पर्ने भयो है
अब गर्न बेकुफ भएपछि के त? एकजना भन्नुहोस्, उहाँहरूले भने बमोजिम सिङ्गापुर जस्तो नेपाल, सबलाई शिक्षा स्वास्थ्य निःशुल्क, भ्रष्टाचारीलाई कारबाही, सबलाई रोजगारी भएको भए अहिले तपाईँ र मेरो भेट हुँदैन थियो, म ऊ त्यहाँ फोटो राखेको हुन्थेँ। त्यस्तो सिङ्गापुर जस्तो बनाइदिए, जसले बनाइदिए पनि हुन्छ भन्नु फेरि मलाई प्रचण्डले बनाइदिए पनि हुन्छ, शेरबहादुरले बनाइदिए पनि हुन्छ, केपी शर्मा ओलीले बनाइदिए पनि हुन्छ, माधव नेपालले बनाइदिए पनि हुन्छ।
प्रचण्डको
तर अब त सिङ्गापुर भन्दा पनि सिँगानपुर बनाउन आँटे, नयाँ नेपाल भन्थे पुरानो नेपाल पनि नराख्न आँटे। त्यसैले मेरो व्यवसाय वकालत छोडेर म राजनीतिमा जाँदैछु।
यो उमेरमा।
यो उमेरमा किन आउँदा सन्ततिले मलाई धिक्कार भन्छ, तँ यति जान्ने मान्छे, यति बोल्ने, अदालतका न्यायाधीशमा मात्रै गइस्, जनताका न्यायाधीशमा किन गइनस्? त्यो अभियोगबाट भोलि यो देश रहेन भने मेरो वकालत पनि जान्छ, तपाईँको पत्रकारिता पनि जान्छ। तपाईँ पनि आन्दोलनमा आउनुपर्छ तपाईँका छोरालाई पत्रकार बनाउनलाई। त्यसैले यो आन्दोलन अपरिहार्य हो। हामीले गलत कुरो भनेका छैन। हामीहरूले भ्रष्टाचारीको सम्पत्ति छानबिन गरौँ भनेको के गलत कुरो? योभन्दा अगाडि एमाले र माओवादीको घोषणापत्रमा पढ्नुहोस्, हामीहरूलाई जनताले भोट हालेर सत्तामा पुर्यायो भने अहिलेसम्म भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्न हामी आयोग बनाउँछौँ अनि सम्पत्ति जफत गर्छौँ लेखेको छ। मैले माओवादी र एमालेको घोषणापत्रका कुरा मागेँ।
हामीले के भने एक ठुलो संरचना बनायो नि त। यो 886 संसद किन चाहियो, 115 मन्त्री किन चाहियो, 160 मन्त्री किन चाहियो? यसलाई घाँटी हेरेर हाड निलौँ, जनतालाई हस्पिटल बनाइदिउँ, कलेज बनाइदिउँ, उद्योग खोलिदिउँ, रोजगार दिउँ। यी बेरोजगारलाई रोजगार भएन, सानो संरचना बनाऊँ भन्यौँ। खालखालका प्रयोग हेऱ्यौँ नि, एक दल, दुई दल, बहुदल, तीन दल, दुई तिहाई पनि हेरौँ भएन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊँ, एक गार्जेन मेयको रूपमा राजा राखौँ। कस्तो भयो भने मेय घरको दाइँ भन्छ नि गाउँमा, मेय छैन, एउटा गोरु उता कुदिया छ, एउटा गोरु उता कुदिया छ, एउटा गोरु उता कुदिया छ, धान झरो झरेन नि। धान नझरेका कारणले
अरू एजेन्डामा जनता समर्थनमा आउलान्, तर राजा राख्नेमा चाहिँ के हो?
राजाका एजेन्डामा सबभन्दा बढी समर्थनमा छन् जनता। अब हाम्रो फेरि अर्को अरू भन्यौँ न, हामीहरूले जन्मको आधारमा भन्यौँ न, यसलाई अलिकति रूप परिवर्तन गरौँ।
जन्मकै आधारमा
राजा नियुक्ति गर्ने अधिकार संसदलाई दिउँ, संसदले राजाका छोरा अथवा छोरीमध्ये योग्यलाई नियुक्ति गरोस् न, जेठो होइन, कान्छी पनि हुनसक्छ, माइलो पनि हुनसक्छ, योग्यलाई दिने। त्यसको परिणाम के हुन्छ भने उनीहरूलाई योग्यता बढाउँछन्। अहिले त जेठो भनेपछि गाँजा खाए पनि जेठो, रक्सी खाए पनि जेठो होइन। हामीहरूले चाहिँ योभन्दा फरक सिद्धान्त निकाल्यौँ। हिजो राजपरिषदको काम अहिले संसदलाई दिउँ, अनि त्यो बास्केटभित्रबाट छानौँ, बास्केट बाहिर चाहिँ जान मिलेन। कान्छी छोरीलाई पनि बनाइदिन पाइन्छ, माइलो छोरो पनि हुनसक्छ, जो जो योग्य छ। त्यसपछि उनीहरू पनि आचरणमा बस्छन्, योग्यता हासिल गर्छन्।
त्यो जनताले स्वीकार्यो भने भोलिका दिनका कुरा होला होइन।
अब भोले अब नस्वीकार गर्ने दुईवटा बाटो, यो नस्वीकार गर्ने हो नि, एउटा सिक्किम, एउटा अफगानिस्तान। र नेपालीमा उखान छ, यो हजारौँ वर्ष लागेर आएको हो, अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। हामी सिक्किम र अफगानिस्तान अगुल्टाले हिर्कायो, अब हामी बिजुली चम्किँदा तर्सिँदैछौँ।
तर यतापट्टि के भन्छन्
अर्को मोडल सिक्किम हो, अर्को मोडल अफगानिस्तान हो।
भने हिजोको राज संस्थाले जुन खालको शैली अपनाएको थियो त्यो चाहिँ फेरि अगुल्टाले हिर्काएको हुन्छ कि भन्ने डर छ।
हो, त्यो चाहिँ हामी नै हुन दिँदैनौँ। योभन्दा उन्नत लोकतन्त्र, योभन्दा बढी बोल्न पाइन्छ। अहिले त बोल्न पाइन्छ, कारवाही हुँदैन। बिचरा बाबुराम बोल्छन्, कारवाही हुँदैन। हाम्रामा चाहिँ बाबुराम जस्ता मान्छेले सामान्य एउटा पिउनले बोलो भने पनि भ्रष्टाचार गर्यो भने हामी मिनटमा कारवाही गर्छौँ। बाबुरामले त हेर्नुहोस् त बिचरा, ती 3 अरब 3टा नेताले बुढी गण्डकीमा खाए, यो प्रमाणित गर्न सकिनँ भने म झुन्डिन्छु भन्दा पनि अख्तियारले बोलाएर झुन्ड्याउन सकेन। हेर्नुहोस् त दुर्भाग्य, बिचरा भने महेन्द्रनगर गएर पीडा थियो होला उनलाई पनि। बिचरा प्रचण्डले एक्लै क्यान्टोनमेन्टको पैसा खाइदियो, एनसेलले एक्लै खाइदियो, ए एक्लै पैसा खाए म बस्न सकिनँ, पीडा छ नि बिचरा, उनको पनि सुनवाई भएन। हामी त कति बोलिरहेका छौँ, सुनवाई हुन्छ हुँदैन नि। जुन देशमा भूपू प्रधानमन्त्री जसले यो व्यवस्था ल्यायो त्यसले बोलेका कुरा छानबिन हुँदैन। अनि हामीहरूलाई बोल्न पायौँ, बोल्ने अधिकार दियो भनेर के अर्थ त? बौला बोले जसरी के अर्थ छ? अहिले त बौला बोलाइ भयो नि। त्यसैले हामी के भन्यौँ भने यो गलत परिणाममा गयो, अब ठिक ठाउँमा ल्याउनुपर्छ, नभए हामी नेपाली हुन पाउँदैनौँ।
अब नि सर, जस्तो मानियो होइन, यो मानियो, मैले बुझेँ,
यो देशमा म अलिकति सक्छु, यो देशमा विदेशीका फोटो बोक्ने मात्रै नेता भए, कि गान्धीको बोक्छन् कि माओको बोक्छौँ।
बुझियो। अब यो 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 आजको दिनमा हजुर,
यो देश जन्माउने नामाकरण गर्ने पृथ्वी नारायण शाहको फोटो बोकौँ न, पृथ्वी पथमा जाउँ
यो आजको दिनमा नि सर, जस्तो यो हिजो पढ्दै गरेका 10, 8, 10, 12 कक्षा पढ्दै गरेका युवाहरूले पढ्न पनि पाएनन्। यो बुर्जुवा शिक्षा भने के भने, अब चाहिँ नि घाइते अपाङ्ग त कति भएर बस्नु परेको छ, कति विदेशतिर खाडीतिर चाहिँ नि अहिले दुःख गरिरहेका छन्, पढ्न पनि पाएनन्, के गर्ने कसो गर्ने। तर नेताका छोराछोरीहरू भने खुसु खुसु चाहिँ ठुल्ठुला देशमा चाहिँ गएर पढिरहेका रहेछन्।
हो।
अहिले पनि यो चाहिँ घटनाक्रम सार्वजनिक भएको छ। के भनेर देखाएका थिए सपना, केमा लगेर टुङ्गाए होलान्?
अब यही हो ठ्याक्कै यही प्रश्न मेरो वर्षमान पुनका तपाईँको छोराछोरी पढाउने एउटा शिक्षक म चिन्छु, अनि काम विषयले मसित पनि आए। यही प्रश्न उनले वर्षमान पुन र उनकी श्रीमती ओन्सरी घरतीलाई राखेछन्। अनि यिनीहरूका छोराछोरी चाहिँ अहिले बुढानीलकण्ठ पढ्ने, ट्युसन पनि राखेको छ। अनि उनले सोधेछन्, तपाईँ त हिजो यसो भन्नुहुन्थ्यो, अब अहिले त छोराछोरी तपाईँलाई नै बढी पढाउनु पर्दो रहेछ, मुगा स्कुलमा तपाईँले राख्नु पर्दो रहेछ, ती जनताका छोराछोरीको कुराइ र अहिले कुराइ त मिलेन नि भन्दाखेरि त जनता बेकुफ बनाउने कुरो हो। हिजो बनायौँ बनायो, जनता बेकुफ भइसके। अब त हाम्रा छोराछोरी ठुला स्कुलमा पढ्छन्, महँगा स्कुलमा पढ्छन्, हामी घरैमा ल्याएर ट्युसन पढाउँछौँ। त्यसको अर्थ अब हामी सामन्त भयौँ, यी जम्मै सामन्त हुन्। होइन भने त्यो घाइतेले जवाफ दिनु पऱ्यो यसको, त्यो लडाकाले जवाफ दिनु पऱ्यो। त्यो लडाकालाई यिनीहरूले कहाँ पुर्याए? एकदम मजदुर किसानको शासन, शोषित पीडित वर्गको शासन भन्थे नि, बेल्चा हान्न पुर्याए खाडीमा। ती बेल्चा हान्नेले यसको जवाफ दिन्छन्, ती घाइतेले यसको जवाफ दिन्छन्, जसको सर्वस्व गरेर परिवार मारेको छ त्यसको जवाफ त्यसले जवाफ दिने हो। हामी त सुरुदेखि नै भन्छौँ यो धन आन्दोलन हो, यो सिक्किम बनाउने आन्दोलन हो, यो अफगानिस्तान बनाउने आन्दोलन हो। अहिले यही आन्दोलनको कारणले यो देश यस्तो असुरक्षा भयो। हेर्नुहोस् त, एउटा विदेश उपसचिव, विदेश मन्त्रालयको उपसचिव भनेको हाम्रो उपसचिव, हाम्रो उपसचिवले प्रधानमन्त्री प्रतिपक्षी दलका नेतालाई नोकर हप्काए जसरी हप्काउँछ। घरको नोकर काम गर्न राखेको नोकर छ नि, त्यसलाई अब पास नगर त, चाइनिजले गरौँ। किन यिनीहरू 2010 सालदेखि एमसिसी पैसा खाएको छ यिनीहरूले, अहिलेदेखि होइन।
त्यसो भए यो पास हुन्छ कि हुँदैन? तपाईँले ठ्याक्कै के बुझ्नु भएको छ आजसम्म?
अब त पास हुने बाटोमा गयो। जुन देशमा कस्तो समस्या छ भने हामी घरमा गार्ड अथवा ब्याङ्कमा ढिकुटीमा पुलिस किन राख्छौँ?
एमसिसी पास हुन्छ?
कसैले चोर्न आयो भने त्यसले बन्दुक पड्काइदेला भन्यो नि, त्यो गार्डै चोर छ अब सिद्धिएन। ब्याङ्कमा ढिकुटीमा राख्नलाई गार्ड राखिन्छ, पुलिस राखिन्छ नि, त्यो आफै चोर भएपछि अब ढिकुटीको सम्पत्ति रह्यो रहेन। अब एउटै मात्रै रोक्न सक्ने हैसियत नेपाली जनता। जसरी स्वस्फूर्त गुठी बेठिकमा आयो, त्यो गुठी मात्रै जाँदै थियो, त देश जाँदैछ, तपाईँ हाम्रो ज्यान जाँदैछ। काठमाडौँका जनता उठ्नुहोस्, नेवार उठ्नुहोस्। भोलि अमेरिका र चिनको छेपाछेर आयो भने यहाँ पहाड पर्वतियालाई चाहिँ मार्छ, नेवारलाई मार्दैन भने त्यसलाई पनि मार्छ। पर्वतियाका त डेरा मात्रै जान्छन्, तपाईँका त घर जान्छन्। त्यसैले अब जनता स्वस्फूर्त सडकमा आउनुपर्छ देश जोगाउन। यो बाहेक अर्को कुनै औषधि छैन।
हुन्छ, यो विचार र समयका लागि म धन्यवाद र आभार व्यक्त गर्छु।
ल, तपाईँलाई पनि धन्यवाद।